नमस्ते सबैजना अभिभावकज्यूहरूलाई। आज शुक्रबारको दिन म यति बेला तुलसी सेटेलाइट हस्पिटल लमै कोलै दाङमा छु र आज शुक्रबार, सधैँको शुक्रबार चाहिँ म यहाँ बिरामीहरूको स्वास्थ्य चेक जाँच गर्नको लागि लमैमा आइपुगेको छु। लमै पश्चिम दाङको महेन्द्र राजमार्गमा पर्दछ र यो देउखुरी भनेको चौधरीहरूको बस्ती भएको, यादवहरूको बस्ती भएको, ब्राह्मण क्षेत्रीहरूको बस्ती भएको, सबै किसिमको बस्ती भएको यो ठाउँ छ। र यति बेला मसँग यहाँ आमाहरू बच्चालाई काखमा राखेर यहाँ मलाई पर्खेर बसिरहनु भएको थियो र बच्चाको स्वास्थ्य चेक जाँच गरिसकेपछि यो चिसो दिनमा बच्चाहरूलाई के के समस्या देखिन्छ भनेर मैले हजुरहरूसँग परामर्श गर्दैछु र हजुरहरूले आमाहरूको कुरा पनि सुन्नुहुनेछ र हजुर सबैजना अन्तिमसम्म यो कार्यक्रम हेरिदिनु होला र यो कार्यक्रमलाई यदि हजुरलाई राम्रो लाग्छ भने जति सक्यो यो कार्यक्रमलाई सेयर गरिदिनु होला र यति बेला कृपया फोन नगरिदिनु होला, किनभने फोन गर्दा डिस्टर्ब हुन सक्छ। र म अहिले तुलसी सेटेलाइट हस्पिटल लमै कोलैमा छु। प्रत्येक शुक्रबारको दिन म यहाँ आउने गर्छु र गरिब असहाय बिरामीहरूले जहिले पनि यो अस्पतालबाट र तुलसी बाल अस्पताल तुलसीपुर मार्फत निःशुल्क रूपमा सेवा लिन सक्नुहुनेछ, जुन सुरुवातकालदेखि नै मैले मद्दत गरिरहेको छु र भविष्यमा पनि कुनै पनि त्यस्तो बिरामी छ, आर्थिक अवस्था कमजोर छ भने त्यस्तो बिरामीहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ र मेरो फोन नम्बर हजुरहरूले सोसियल मिडियामा पनि पाउन सक्नुहुन्छ, 9801020835। र चिसो दिन बढेको छ, बच्चाहरूलाई विशेष गरेर यो श्वास प्रश्वास सम्बन्धी समस्या र पाचन प्रक्रिया सम्बन्धी समस्या ह्वात्तै बढेको छ। हजुरहरूको बच्चालाई पनि रुगाखोकी लाग्ने, घ्यार घ्यार हुने, स्यास्या हुने, बाल दमले च्याप्ने जस्ता समस्या अथवा निमोनियाको समस्या हुन सक्छ। त्यस्तै गरेर पाचन प्रणाली सम्बन्धी समस्या, बच्चालाई वाकवाकी लाग्ने, खाना पिउन मन नलाग्ने, पेट फुल्लिने, एकदम बटारिने, अमेठिने, दिशा पुचुर पुचुर गर्ने जस्तो समस्या हजुरको बच्चालाई भएको हुन सक्छ। र साधारण सबैभन्दा ठुलो डाक्टर भनेको आमा नै हो, किनभने आमा भनेको एउटा यस्तो चिज हो, एमबिबिएस डिग्री नलिएको तर अनुभव प्राप्त डाक्टर हो। त्यही भएर आमाले विशेष गरेर बच्चा बच्चीहरूलाई चिसो दिनमा बचाउनको लागि उहाँहरूले विशेष भूमिका खेल्नु पर्ने छ। त्यो भनेको न्यानो कपडा लगाउने, पहिले आफूले आमा पहिले सुरक्षित हुनु पर्यो, आफू न्यानो बन्नु पर्यो, आफूले न्यानो खानेकुराहरू खानु पर्यो। जब आमा सुरक्षित हुनुहुन्छ, उहाँको काखमा रहेको शिशु पनि सुरक्षित हुन्छ। शिशुलाई सुरक्षित गर्नको लागि साधारण कुरा छ, न्यानो कपडा, न्यानो बास, न्यानो ठाउँ र बच्चाहरूलाई जहिले पनि आगो बाल्दा, हजुरहरूले आगो अहिले गाउँघरतिर आगो पनि बाल्नुहुन्छ होला, आगो बाल्दा एकदम आगो कहिले पनि हुँदैन, हावा प्रवाह हुने कोठामा बच्चाको स्याहार गर्नु पर्यो। गुम्स्याएर हजुरले आगो बाल्नु भने त्यो धुवाले बच्चाको फोक्सोमा नराम्रो असर पुर्याउन सक्छ, बच्चाहरूलाई एलर्जी हुने, दम हुने जस्ता समस्या हुन सक्छ। र यति बेला धेरै आमाहरू हुनुहुन्छ यहाँ, म हजुरहरूलाई देखाउँछु र उहाँहरूसँग परिचय पनि गराउँछु। नमस्ते हजुर, हजुरको नाम के होला? हजुर आमा त होइन, हजुर छोरी हो नि। के नाम हो हजुरको?
सिजन न्यौपाने।
सिजन न्यौपाने। सिजन न्यौपानेको मम्मी पनि यहीँ हुनुहुन्छ। सिजनलाई के भयो हजुर? के भयो हजुरले आफै भनिदिनुहोस् ल। आज सिजन न्यौपाने धेरै खुसी हुनुहुन्छ होइन? के भएर यहाँ आउनुभयो भने त? यहाँ हजुर भर्ना हुनुहुन्छ, हजुरको हातमा भने क्यानुला देखाएको थिएँ मैले है। क्यानुला लगाएर कहिले पनि घर जानु हुँदैन, अस्पतालमै बस्नुपर्छ, किनभने क्यानुला खतरा हुन सक्छ, कहिलेकाहीँ क्यानुला निक्लिन सक्छ।
ज्वरो एकदम धेरै आएर हातहरू एकदमै धेरै चिसो हुने, खुट्टाहरू एकदमै धेरै चिसो, हिटरमा खुट्टाहरू जस्ट सेकाइदिउँ न भन्दाखेरि तातै नहुने, दुईवटा सक्स लाउँदा नि हात खुट्टा एकदम धेरै चिसो हुने, बच्चाले खलखली पसिना छोड्ने भयो। त्यसपछि के गर्ने त भन्दाखेरि हामी चाहिँ लमैमै हाम्रो तुलसी हस्पिटल, अनि डक्टर कहाँ राति 9 बजे लिएर आउँदाखेरि डक्टरले चाहिँ अब यो बच्चालाई चिसो भएको छ, यहीँ नै उ गर्नुपर्छ भन्नुभयो। त्यसपछि नानुलाई लिएको, ज्वरो पनि कन्ट्रोल भयो। अहिले चाहिँ नानुलाई ठिक पनि छ। नानु एकदमै धेरै बढी 102 डिग्री ज्वरो आइरहेको थियो नानुलाई।
हजुर
अहिले चाहिँ नानुको टेम्परेचर 96 चाहिँ छ अहिले चाहिँ। अहिले बच्चालाई धेरै ठिक छ। 2-3 दिन चाहिँ भयो हामी चाहिँ, अब 2 दिन पछाडि डिस्चार्ज हुने कि।
हजुर, ए ल, धन्यवाद छ हजुरलाई। र हजुरले यहाँ हेर्नु त, कोही सयौँ आमाहरू अहिले संसारभरिबाट यो कार्यक्रम नेपाली भाषा बुझ्ने विदेशबाट, स्वदेशबाट, दूरदराजबाट धेरै आमाहरू जोडिनु भएको छ।
Thank you.
चिसो दिनमा बच्चाहरूलाई यसरी हेर्नु, अब हजुर साधारण स्याहार गरेको भए अस्पतालसम्म आउनु पर्थेन, के सल्लाह दिनुहुन्छ त?
मैले चाहिँ अहिले आफ्नो बच्चालाई जुन चिसो भयो, त्यसपछि चिसो भएको कारणले चाहिँ जति सक्यो घरमा चाहिँ बच्चालाई मौसम चेन्ज हुने बित्तिकै चाहिँ न्यानो कपडा लगाउने, अब झोलिलो चिजहरू धेरै नै खुवाउने, बाहिरको जङ्क फुड चाहिँ धेरै फोर्स नगर्ने,
हो, जङ्क फुड फोर्स होइन, जङ्क फुड त बिच हो, जङ्क फुड नखुवाउने र बर्थडेमा केक नकाट्ने, केक पनि विष हो, हो कि न?
हेल्दी हाइजेनिक।
बर्थडेमा के काट्ने त? फलफुलहरू काट्ने, बोट बिरुवा रोप्ने, हो कि भनिदिनुहोस्। हो ल, धन्यवाद छ। यहाँ आमा लगायत अर्को आमा पनि हुनुहुन्छ। नमस्ते हजुर, कहाँदेखि हजुर?
भनिदिनुहोस्। हजुर, घर कहाँ?
मेरो घर
हजुर।
तपाईँ चौधरी हो? ल थारू भाषामा बोलिदिनु न त। थारू भाषामा धेरै चौधरी आमाहरू पनि जोडिनु भएको छ, थारू भाषामा बोल्नुहोस् त, के भएको थियो बच्चालाई?
म राप्ती 6 बग्राखोटदेखि हो।
हजुर,
बाबुलाई रुगाखोकी लागेर घ्यार घ्यार हुने।
रुगाखोकी घ्यार घ्यार हुने होइन? सबै आमाहरू हजुरको बच्चाको समस्या भनिदिनुहोस्।
मेरो बच्चाको समस्या, म हजुरआमा हो।
हजुर
मेरो बच्चालाई चाहिँ अहिले खाना पचेको छैन र त्यो हजुर पटक पटक दिशा गरिरह।
हजुर, पाचन प्रणाली सम्बन्धी समस्या भयो चिसोले गर्दा होइन? र यसरी चिसोले गर्दा पाचन प्रणाली सम्बन्धी समस्या छ भने हजुर नआत्तिनु होला। दालको रस, गेडागुडीको रस खुवाउने, दही एकदम फाइदाजनक हुन्छ। धेरैजनालाई लाग्न सक्छ दहीको कारणले बच्चाहरूलाई चिसो लाग्छ, चिसो दिनमा त्यस्तो होइन। दही र केला त अमृत समानै हुन्छ। त्यही भएर केलामा पोटासियम हुन्छ, त्यही भएर केला राम्रो। दहीमा ल्याक्टोब्यासिलस नामको कीटाणु हुन्छ, त्यही भएर दही चाहिँ खुवाउनुपर्छ। ल अर्कोजना आमा नमस्ते हजुर। हजुरको बच्चा र अहिले कस्तो छ बच्चालाई? राम्रो भएको छ है? कस्तो भएको छ? ल ल नमस्ते हजुर, कहाँदेखि?
म मसुरे राप्ती गाउँपालिका 3 देखि।
कस्तो छ अहिले बच्चालाई, के भएर ल्याउनु भयो?
बच्चा रुगा लगाइरहने, हप्ता हप्तामा रुगा लगाइरहने, स्याइ स्याइ गरेको थियो, त्यही भएर लिएर आएको।
हजुर, स्या स्या हप्ता हप्तामा रुगा लाग्छ, स्या स्या हुन्छ, घ्यार घ्यार हुन्छ, उहाँले आफै भन्नुभएको छ। यो निमोनिया होइन। निमोनियामा त बच्चालाई ज्वरो धेरै आउने, बच्चा लथरक्क पर्ने, तर यसमा हेर्नु भने बच्चा हेर्नु त खेलिरहनु भएको छ, अनुहार यति चकिलो छ। यो हो छातीको एलर्जी हो, यो हो बालदमको समस्या हो। त्यही भएर डाक्टरको सल्लाह अनुसार डाक्टरको निगरानीमा एउटा स्प्रे प्रयोग गर्नुपर्ने हुन्छ। हजुरको बच्चालाई पनि त्यस्तै छ भने नजिकैको स्वास्थ्य चौकी अथवा आफ्नो बालरोग विशेषज्ञलाई लगेर भेट्नुहोला। नमस्ते हजुर, कहाँदेखि हो?
टिकली गर्दै
के भएर ल्याउनु भयो सानोलाई?
रुगा लाग्थ्यो,
रुगा लाग्थ्यो, घ्यार घ्यार भयो, त्यही भएर ल्याउनु भयो। अनि हजुर?
नमस्ते, म देउरानीको छोरी हो।
देउरान। अनि हजुर
नमस्ते, म
नमस्ते। अनि हजुर नमस्ते।
नमस्ते, मेरो घर लमही पाँचखोलाई हो।
हजुर,
मेरो बच्चालाई ज्वरो आएको 3 दिन भयो, आज झट्का आएको छ।
आज ज्वरो आएर झट्का आयो होइन? ल हेर्नु त, यता आउनुहोस् त, यता आउनुहोस् त। ल ज्वरो आएर झट्का आउँदा यो आमालाई कति गाह्रो भएको छ हेर्नु त। हजुरहरूको बच्चालाई पनि त्यस्तो समस्या हुनसक्छ। यता आउनुहोस्, नरुनुहोस्, यता आउनुहोस् त। बच्चाहरूलाई जहिले पनि ज्वरो आयो भने पानीपट्टि लगाइदिने गर्नु होला। पानीपट्टि बस्नुहोस् बस्नुहोस्। के भयो भनिदिनु त, यहाँ धेरै आमाहरू जोडिनु भएको छ संसारभरिबाट, किन रोइरहनु भएको छ हजुर भन्नु त? के भयो भन्नुहोस् भन्नुहोस्।
दुःख लागिरहेको छ नानीलाई भनेर।
हजुर के भएको थियो घरमा भनिदिनु त?
घरमा केही भएको थिएन, एक्कासी ज्वरो आयो 3 दिन। अनि मेडिकलबाट ज्वरोको औषधि लिएर खुवाएँ। अनि औषधि खुवाउँदासम्म ठिक हुने, अनि रातिदेखि फेरि आयो अनि ज्वरो, अनि बिहान यस्तो भएको छ, झट्का आएर बेहोस।
कस्तो आँखा गर्यो, आँखा यस्तो यस्तो गर्यो, हात यस्तो यस्तो गर्यो है।
त्यस्तो। हजुर हजुर,
यो हो ज्वरोसँग आउने बेहोसीपन। र यो आमालाई कति चिन्ता त मेरो बच्चालाई। योभन्दा अगाडि कहिले आएको थिएन?
छैन सर,
आएको थिएन? आएको थियो पहिलोपल्ट।
नाइ भर्खर पहिलो।
यसरी आउँदा धेरै आमाहरूलाई चिन्ता हुन्छ, कतै मेरो बच्चालाई मिर्गी त भएन, कतै मेरो बच्चालाई छारे रोग त होइन। तर ज्वरोसँग यदि झट्का आउँछ भने ल बच्चा हेर्नु त यो खेलिरहेको अवस्था छ र आमाले धेरै चिन्ता नगर्नु होला। यो साधारण ज्वरोसँग आउने बेहोसीपन हो, यो एउटा छाल जस्तै आयो, अब यो ठिक भइसकेको छ, डाक्टर दीपक साहबले हेरिसक्नु भएको छ, त्यही भएर चिन्ता नगर्नुहोस्। यो बच्चा हेर्नु त बच्चा खेलिरहनु भएको छ। यसरी बच्चालाई ज्वरोसँग झट्का आउनुहोस्।
यहाँ सर, यहाँ नानीको दाँत गिजा पनि सुन्निया छ कि
हो, त्यो ज्वरो आएर भाइरल ज्वरो हो यो। मैले गिजा पनि अहिले हेरिसकेको छु, ठिक छ। एउटा मलम पनि लेखिदिएको छु, त्यो मलम लगाउने। र धेरै आमाहरू जोडिनु भएको छ। यसरी बच्चालाई ज्वरोसँग बेहोसीपन आयो भने के गर्ने त भनेपछि पहिलो उपचार आमाकै काखमा छ। पछि बच्चालाई के गर्ने त, नाङ्गै बनाइदिने है। अनि घरमा पानी छ, धाराको पानी छ, त्यसलाई अलिकति गरम गराउने, अनि त्यसले पानीपट्टि लाउने, निधारमा, काखीमा, पेटमा, छातीमा सबैतिर पानीपट्टि लाउने। चाहे निमोनिया भएको होस्, चाहे जुनसुकै रोग किन होस्, यदि ज्वरो आउँछ भने पहिलो उपचार के गर्ने त, अबदेखि पानीपट्टि।
पानीपट्टि
आत्तिएर रुने कि नरुने? अब नरुने, एकदम सम्हालेर बच्चालाई छातीमा राखेर।
नरुने,
सबैभन्दा सुरक्षित ठाउँ भनेको कहाँ हो? आमाको काख हो।
आमाको काख
हो, त्यही भएर बच्चालाई जुत्ताहरू सुँगाइदिने चलन हुन्छ। अबदेखि सुँगाउने कि नसुँगाउने?
नसुँगाउने,
बेहोस भएको बेला बच्चाको मुखमा पानी हाल्ने कि नहाल्ने?
नहाल्ने।
नहाल्ने है। पानी हाल्यो भने पानी सर्काउने डर हुन सक्छ।
हामी पानी त हालेनौँ सर, नानीको अनुहारभरि पुछ्दै हामी बिहान ज्वरोको त।
हजुर, हो, नानीको अनुहार पुछिदिने।
हजुर
ल त्यही भएर सबैजना अभिभावकज्यूहरूलाई हेर्नु त, यो आमा कति पीडामा हुनुहुन्छ अहिले, रुइरहनु भएको छ। र अहिले बच्चालाई सिजर आयो, अघि मेरै अगाडि सिजर आयो, झट्का आयो, हामीले औषधि दियौँ, बच्चाको क्यानलाबाट केही औषधि लागेको छ, अहिले बच्चा ठिक छ, बच्चा खेलिरहनु भएको छ, अब चिन्ता गर्नु पर्दैन। तर अबदेखि जहिले पनि ज्वरो आयो भने बच्चालाई पानीपट्टि लगाइदिने, बच्चालाई घरको छतमा नाच्न नदिने, बच्चालाई आगाको नजिक जान नदिने, आगाको नजिक गयो भने कहिलेकाहीँ दुर्घटना हुन सक्छ, बुझ्दै बुझ्दैन?
हजुर,
र कुवाको नजिक गयो भने कुवामा खस्न सक्छ बच्चा। त्यही भएर 5 वर्ष
नानीको भर्खरै यो आँखामा पनि आगो ताप्ने बेला कोइलाको टुक्रा पसेको रहेछ सर, हिजो भर्खर आँखा अस्पतालबाट ल्याएको।
ए राम्रो, कति हो। त्यही भएर बच्चाहरूलाई आगाको नजिक नछोडिदिनु होला। ल हेर्नु, दुर्घटना भएर आँखामा परिसकेको रहेछ।
आगो ए त्यस्तो केही छैन, हल्का यो रातो भएको छ।
ल अनिल विष्टजीलाई नमस्ते।
कोइलाको टुक्रा भित्रै पसेको थियो।
पवनजी, अब म श्रोताहरूको यहाँ दर्शकहरूको प्रश्न लिँदैछु। सर, 18 महिनाको नानीलाई ज्वरो 102सम्म छ, कति एमएल दिने? 16 महिनाको बच्चालाई 102 ज्वरो छ, साधारण प्यारासिटामोलको झोल 5 ml 125 mg छ भने 5 ml 6-6 घन्टामा 2 दिन या 3 दिन जति दिनुहोला। धीरज ओलीले लेख्नु भएको छ, तपाईँ जतिको क्षमतावान चिकित्सक हाम्रो देशले अत्यन्तै आवश्यक छ। सत्कर्मको लागि धन्यवाद। सानो सुझाव, राजनीतिमा मुछिएर विचलित नहुनुहोला, त्यो राम्रो पक्ष होइन जस्तो लाग्छ मेरो व्यक्ति। एकदम राम्रो कुरा लेख्नु भएको छ धीरजजीलाई धेरै धेरै धन्यवाद छ। र मेरो सबैभन्दा ठुलो पेसा भनेको मेरो बिरामी हो, मेरो भगवान हो। र अब नेपाल आमा पनि यति बेला फेरि बिरामी छन्, हेर्नुहोस्, मैले नेपाल आमालाई पनि उपचार गर्नुपर्नेछ। त्यही भएर मैले मेरो आमालाई उपचार गर्दै मेरो बालबालिकाहरूलाई उपचार गर्दै अगाडि बढ्नेछु। धीरजजी, मलाई राजनीति गर्नु छैन, मलाई मेरै बिरामी चेक गर्नु छ। तर आमा बिरामी भएन भने छोराले हेर्ने हो, हो कि भन्नुहोस् त? चिकित्सकको काम डोज मिलाएर औषधि दिने हो है त। धन्यवाद छ। गीताजी, डाक्टर साहब मेरो बाबु 3 इयर्समा लाग्यो, जन्म एकदम राम्रो छ। अनि सर वेट अनुसार दिने होइन भनेर लेख्नु भएको छ। हो, तौल अनुसार दिने हजुर, तौल अनुसार दिने हो, 5 ml दिनु होला यदि बच्चाको उमेर 16 महिना छ भने। अरू अभिभावकज्यूहरूले पनि हजुरहरूको मनमा लागेको प्रश्न सोध्न सक्नुहुन्छ। र लमै लगायत वरिपरिको जति पनि बिरामी हुनुहुन्छ, लमै यो देउखुरीको लमै, र हजुरहरूले तुलसी सेटेलाइट हस्पिटलमा कुनै पनि बच्चालाई रातको 12 बजे पनि केही समस्या आयो भने हजुरहरूले यहाँ आएर देखाउनु होला। हजुरहरूले अनलाइन मार्फत पनि मलाई भेट्न सक्नुहुनेछ, अनलाइन अपोइन्टमेन्ट पनि हजुरहरूले यहाँबाट पाउनुहुन्छ। ज्वरो कति दिनमा घट्छ डाक्टर साहब? 2 देखि 3 दिनसम्म पनि ज्वरो रहिरह्यो भने तुरुन्तै नजिकको स्वास्थ्य चौकीमा लिएर देखाउनु होला, किनभने ज्वरोको कारण बच्चालाई कम्पन आउने डर हुन्छ। एकपटक बच्चालाई कम्पन आयो, सिजर आयो, झट्का आयो भने फेरि बार बार त्यो सिजर आउने डर हुन सक्छ। कृपया यो कार्यक्रम हजुरहरूलाई कस्तो लाग्छ? संसारभरिबाट यो कार्यक्रम धेरैजना अभिभावकज्यूहरू जोडिनु भएको छ। हजुरहरूलाई यो कार्यक्रम कस्तो लाग्छ एकपल्ट लेखिदिनु होला। हजुरहरू कहाँ कहाँबाट जोडिनु भएको छ त्यो पनि लेखिदिनु होला। अर्को एकजना आमा यहाँ आउनुहोस् त। र यहाँ धेरै आमाहरू हुनुहुन्छ, उहाँहरूको मनको कुरा पनि म सुन्छु। यहाँ धेरै जान्दैन।
जान्दैन।
अरू केही आमाहरूलाई केही भन्न चाहनुहुन्छ?
के भन्ने हो र मैले आमाहरूलाई?
सिकाउने आफूभन्दा सानो आमाहरू भर्खर बच्चा जन्माउनु हुन्छ, उहाँहरूलाई सुत्केरीहरूलाई ल राम्रोसँग खानपिन गर्ने, झोलिलो पोसिलो खाने, त्यही त हो नि भन्ने कुरा होइन त। ल धन्यवाद। यति भन्दै सबैजना अभिभावकज्यूहरूलाई फेरि पनि धन्यवाद दिँदै आउने शुक्रबार फेरि म तुलसी सेटेलाइट हस्पिटल लमैकोलैमा आउनेछु। हजुरहरूले आफ्नो बालबालिकाको स्वास्थ्य चेक जाँच गर्नको लागि मलाई तुलसी सेटेलाइट हस्पिटलमा भेट्न सक्नुहुन्छ। अन्य दिन 24 घन्टा हाम्रो हस्पिटल तुलसी सेटेलाइट हस्पिटल 24 घन्टा हामी हजुरहरूको सेवामा छौँ। हजुर कुनै पनि बिरामीलाई आर्थिक अवस्थाको कारणले यो अस्पतालबाट सेवाबाट वञ्चित हुनुपर्ने छैन। हजुरहरूले मेरो फोन नम्बर 9801020835 मलाई फोन गर्नुहोला। यदि कोही बिरामीलाई खाना खाने समस्या छ भने पनि खाना खाने समस्या पनि मैले समाधान गरिदिनेछु। यति भन्दै हजुर सबैले आफ्नो बालबालिकाको राम्रोसँग स्वास्थ्य चेक जाँच गर्नुहोला, झोलिलो पोसिलो खानेकुराहरू खानुहोला र बच्चाहरूलाई जहिले पनि खुल्ला ठाउँमा स्याहार गर्ने गर्नुहोला, तर न्यानो खुल्ला ठाउँमा।